बितेका केही दिनका घटनालाई गम्भीर भएर निहाल्ने हो भने देश फेरि एकपटक राजनीतिक सङ्कटतिर धकेलिन थालेको अनुमान गर्न सकिन्छ। कोशी र मधेसमा धार्मिक हिंसाको वितण्डा, सुस्तामा भारतको ज्यादती अनि लिपुलेख पासबाट भारत र चीनले जबरजस्ती व्यापार सुरु गरेर बालेन सरकारलाई कतै घुमाउरो भाषामा चेतावनी त दिइरहेका छैनन्। सिंहदरबारको कुर्सीमा भुइँचालो ल्याउने खेल त सुरु गरेका छैनन्। किनकि विगतमा हामीले दक्षिणी छिमेकीका कुटिल हरकत भोगेका छौँ, त्यस्ता हरकतले ल्याउने परिणाम भोगेका छौँ अनि नेपालमा आफूले नचाहेको सरकार हुँदा राजनीतिको सूक्ष्म व्यवस्थापन गर्न हर सम्भव षड्यन्त्र रचेको देखेका छौँ, सुनेका छौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। कोशीबाट सुरु भएर मधेससम्म फैलिएको धार्मिक हिंसा नेपालका दुई सम्प्रदायको झगडा मात्र थिएन। हो, त्यो हिंसामा मर्ने हाम्रा सन्तान थिए, भाँडिएको हाम्रो समाज थियो, तर त्यसमा खेल्नेहरू हाम्रा परचक्री थिए भनेर अब पनि बुझ्ने कि नबुझ्ने। सुनसरीमा सामान्य घटनाबाट सुरु भएको धार्मिक हिंसा मधेससम्म फैलनु सामान्य विषय थिएन भन्ने कुरा बुझ्ने कि नबुझ्ने। भारतले रास्वपाका सभापति रवि लामिछानेलाई दिएको सत्कार अनि प्रधानमन्त्री बालेन शाहलाई गरिरहेको उपेक्षाले भारत यो सरकारको विकल्प खोज्न सूक्ष्म तरिकाले राजनीतिको व्यवस्थापन गर्न खोजिरहेको छ भन्ने कुरा बुझ्ने कि नबुझ्ने। प्रधानमन्त्री बालेन शाहका प्रमुख सल्लाहकारको भारत भ्रमण लगत्तै किन नेपाललाई अशान्त बनाइयो? सीमामा बल मिच्चाइ गरियो। सुनसरीमा सुरु भएको धार्मिक दङ्गाको अन्त्य धनुषा सम्झौताबाट गर्नुपर्दा बालेन सरकारलाई अप्ठ्यारोमा पार्न भारत मात्र होइन, उनकै दल रास्वपा समेत संलग्न छ भन्ने बुझ्नै पर्छ। किनकि सरकारले दङ्गा शान्त पार्न रास्वपाकै कार्यकर्तासँग सहमति गर्नु परेको थियो। यो कुराले बालेन सरकारलाई अप्ठ्यारोमा पार्न रास्वपाभित्र चलखेल सुरु भइसक्यो भनेर अब हामीले भन्न मिल्ला कि नमिल्ला। रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच बढ्दो टकराव अनि रास्वपामा मनोनित गर्नुपर्ने पदाधिकारीहरूको तत्काल मनोनयन नगर्ने रविको अडान, देशमा चर्केको धार्मिक दङ्गा शान्त बनाउन सरकारले आफ्नै दलका कार्यकर्तासँग नेपाललाई हिन्दू राष्ट्र बनाउने मौखिक सहमति गर्नु परेको बाध्यता अनि रवि लगायत रास्वपामा बालेन विरोधी मानिएका नेताहरूको सरकारी तवरबाटै निगरानी हुनुले कतै नेपाल फेरि एकपटक राजनीतिक सङ्कटमा भासिँदै त छैन भनेर अनुमान गर्न मिल्ला कि नमिल्ला? अनुमान होइन, भविष्यवाणी नै गर्न मिल्ला कि नमिल्ला? अहिले बिस्तारै बिस्तारै रविमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोपहरू सबै जिल्ला अदालतबाट फिर्ता लिने निर्णय भइसकेको छ। अब उनीमाथि सहकारी ठगीको मात्रै आरोप छ। रविले चाहेको खण्डमा ठगीको आरोप लागेको रकम फिर्ता गरेर प्रधानमन्त्री बन्ने बाटो सजिलै बनाउन सक्ने वातावरण तयार भइसकेको छ। रविलाई अहिले प्रधानमन्त्री बन्नबाट रोकिरहेको कारण एउटै मात्र छ, त्यो हो प्रधानमन्त्री बालेन शाहको देशभर रहेको अकल्पनीय लोकप्रियता। अनि त्यो लोकप्रियतामा भाँजो हाल्न सकियो भने सजिलै प्रधानमन्त्री बन्न सकिन्छ अनि जनस्तरबाट ठुलो विरोध समेत हुँदैन भन्ने बुझाइ रास्वपामा रवि समर्थकहरूको छ भनेर अब भन्न मिल्ला कि नमिल्ला? जसका लागि भारतले षड्यन्त्रको चाल चलिसक्यो भनेर अब भन्न हच्किनु पर्ला त? कोशी र मधेसमा फैलिएको धार्मिक दङ्गा मात्र होइन, यही समयमा भारतीय सुरक्षा फौजले सुस्तामा छिरेर जबरजस्ती अस्थायी नहर भत्काइदिएको छ। हाम्रो मिचिएको भूमि अर्थात् लिपुलेख पासबाट चीनसँग व्यापार सुरु गरेको छ। भारतको यस्तो बल मिच्याइलाई नेपाल सरकार र हामी नेपालीले सामान्य रूपमा लिन मिल्दैन। यो देशमा सधैँ आफू अनुकूल वा प्यादा जस्ता सरकार चाहने भारतको नजरमा बालेन सरकार आफू अनुकूल छैन भन्ने बुझाइले बलियो मत बनाइसकेको छ। अनि भारत नेपालको राजनीतिलाई बालेन शाहको प्रतिकूल बनाएर आफ्ना प्यादाहरूलाई सत्तामा चढाउन चाहन्छ भन्ने षड्यन्त्रको पोल पनि बिस्तारै खुल्दैछ। विगतमा रास्वपाका केही नेतामाथि नेपाललाई भुटान झैँ भारतको सुरक्षा छातामा राख्नुपर्छ भन्ने मान्यता राखेको आरोप समेत लागेको थियो। सबै आरोप सही हुन नसक्ला, तर सबै गलत हुन्छन् भन्ने तर्क पनि बलियो हुन सक्दैन। तर रास्वपामा त्यस्तो विचार राख्ने नेताहरू अहिले बलियो अवस्थामा छन् भने पक्कै पनि बालेन शाहको कुर्सी सङ्कटमा छ भन्ने हामीले बुझ्नै पर्छ। त्यसमाथि जेनजी आन्दोलन अघि र त्यसपछि अझै बढेको भू राजनीतिक चलखेलले समेत नेपालको राजनीतिलाई स्थिर बन्न दिने अवस्था छैन। विश्वका महाशक्ति राष्ट्रहरूको ध्यान नेपालमा केन्द्रित भएको विषम परिस्थितिमा सरकारको एउटा सानो गल्तीले समेत नेपालको भविष्यमा ठुलो चुनौती थप्न सक्छ। त्यसमाथि रास्वपामा सभापति रवि र प्रधानमन्त्री बालेन शाहबीच बढ्दो असमझदारीले उनीहरू बीचको सत्ताको साँठगाँठलाई लामो समय तन्काउन सक्दैन भनेर अब हामीले बुझ्नुपर्ने बेला आइसक्यो। देशमा ठुलै अनिष्ट भित्रिँदैछ भन्ने सङ्केत देखिन थालिसक्यो। समृद्ध नेपालमा बाँच्ने र मर्ने जनताको सपनामा फेरि एकपटक तुषारापात हुने सङ्केत देखा पर्न थालिसक्यो। सरकारलाई घेर्न अनेकौं षड्यन्त्र रचिन थालिसकियो। अनि अब हामीले भन्नै पर्ने भएको छ, जबसम्म नेपालको राजनीतिबाट स्वार्थी र लालचीहरूको पत्ता साफ हुँदैन तबसम्म हामीले टाउको पिट्ने दिनको अन्त्य हुँदैन। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमबारे हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। राम्रो लागिरहेको छ भने हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई लाइक, सेयर र सब्सक्राइब गर्न समेत आग्रह छ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।